ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन छट्टा कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जुली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
यो पनि धेरै दिन त बस्दिन, पहिला हिँड्छे।
के भन्नुभयो अरे आन्टी?
मलाई मान्छे हेर्दै थाहा हुन्छ को कस्तो छ भनेर।
ए तेरिका मन्टो गलिसक्यो, कहिले आउँछ हौ घर?
आइपुग्न लागिसक्यो, आइजाऊ आइजाऊ। छोरालाई लगाम लगाई खुदे, अलि छाडा भएछ।
आफ्नो मुख पहिला राम्रोसँग ऐनामा हेर, म भन्दा बढी छाडा त तिम्रो त्यो छोरो छ।
त्यसो भए त्यो महिला नि भाँडो खोइ त।
भाँडो? यहाँ छ, यहाँ छ नि भाँडो। यसमा ठ्याक्कै 1 लिटर मही त मजाले अर्थ।
अब न मेरा घर भैँसी दुहुनो छ, न मेरा घर गाई दुहुनो छ। तिमीहरूले फेरि काँटा लान्छौ त मै, तँलाई दैवले खाने तेरो नाटक मैले जाने छैन।
अब कङ्गालसँग लभ गरेपछि यस्तै हो नानी।
ओइ हेलमेटे, तैँले कसलाई नानी भनेको हो? यो तेरी नानी हो? यो त मेरी नानी हो, मेरी नानी।
बिहे गरेपछि तेरी नानी, नत्र भने सबैको नानी। मेरी नानी।
मेरी नानी कसलाई मरेन सकेको।
के छ ए गाइजहरू, गाउँतिरको हल्ली चल्ली सन्चै त छौ? अहिलेलाई अलिक हतार छ, भरिया सरिया लिएर आइरहेछु, पछि कुरा गरौँला है। Bye bye. आऊ।
त्यही भएर हेर हेलमेटे, यसको कारणले गर्दाखेरि मसँग 1 रुपियाँ पैसा चाहिँ बच्दैनको गाठे।
परेको बेला काम नलाग्ने आफन्त पनि के आफन्त, बरु शत्रु नै ठिक छन्।
यो दही फेरि किन ल्याउनु पर्थ्यो? यही सरबतले काम गरिहाल्थ्यो नि।
ए तेरो कस्तो कुरा गर्छ कि यो? तैँले मलाई चिनेकै छैनस्। जे भए पनि म उपल्ला साउको नाति पो हुन् त। आफ्नो इज्जतको ख्याल कसरी गर्नुपर्छ भने मलाई राम्रोसँग थाहा छ। त खुर्क बाहिर गयो त, जा भनेको।
आहा, दही त साह्रै मिठो रहेछ। भक्तपुरे जुजु धौलाई नै पछि पारो, अनि फेरि अलिकति थप्नु पर्यो हजुर, बरु पैसै दिउँला।
हेलो।
डोली पनि देखेँ मैले, चिता पनि देखेँ, राम पनि देखेँ मैले, सीता पनि देखेँ, तर तिमी जस्तो सुन्दरी त कहिले कहीँ देखिनँ मैले।
को हो तपाईँ?
म तिम्रो बिग फ्यान।
तपाईँ मेरो बिग फ्यान हुनलाई के म सेलिब्रेटी हो र?
सेलिब्रेटी नभए पनि कसैको चेलीबेटी त हो नि। I like you.
बाला भनिदिउँ?
बालाई मात्र होइन, सारा संसारलाई भनिदेऊ। हेर, तिम्रो मेरो रिलेसन स्ट्याटस भनेर फेसबुक, इन्स्टा, टिकटक के के छ सबैमा हालिदेऊ। अब आज भोलि या पर्सि एक न एक दिन तिमी मेरो भन्नु नै छ।
होइन, तपाईँ को हो भने?
आजलाई साथी, आजको 2-4 दिन पछाडि बोयफ्रेन्ड, त्यसको 2-4 महिना पछाडि त सिधै हस्बेन्ड।
नाम छैन तपाईँको? कि तपाईँ बिना बाउको छोरो हो?
कुल बेबी कुल। बिना बाउको छोरो हुँदैन अनि बिना छोरोको बाउ पनि हुँदैन। हेर, आजदेखि तिमीले तिम्रो मुटुमा लेखेर राख, सुरज हो मेरो नाम, सुरज।
होइन, तपाईँले कसरी थाहा पाउनुभयो मेरो नम्बर?
हेर कान्छी, मलाई तिम्रो हाइट, वेट, जुत्ताको नम्बरदेखि कम्मरको नम्बरसम्म थाहा छ। जा अब फोन नम्बर त कुन चाहिँ ठुलो कुरो भयो र?
बेरोजगार भएपछि यस्तै हो, अरू केही पनि काम छैन तपाईँको?
काम त धेरै छ नि। हेर, अबको मेरो पहिलो काम भनेको तिमीसँग बिहे गरेर छोराछोरी पाउनु हो। Do you marry me?
Sorry.
ल के का सरी, छाड्दिन तँलाई बिहे नगरी।
एकैछिन त एकछिन छोरी यता त एकैछिन है।
अब त हुँदैन। आधी उडी दही जति तिमीलाई यी पाहुनाले खान सकिसके, अब यति बाँकी त उहाँ ठुली आमाले मलाई आजको दिनसम्म मजाले दही खान पनि दिएकी छैनन्, सधैँ घिउ बनाएर बेच्छिन्। यति त म खानुपर्छ, हुँदैन। म
तारे बाबु त्यसो नभन नि।
के का टाढे आइतबारे हुँदैन बाबा।
अरे यिनीहरूलाई दही किन दिनु पर्यो फेरि?
तँ फेरि टिभीमा विज्ञापन बजे जस्तो बिच बिचमा किन बजिरहेको छ? खुर्क बाहिर जा।
हेलो
हेलमेटु, तिम्रो घरमा दही छ भने मलाई एक भाँडा दही ल्याइदेऊ न।
भनेर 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 भन्दा लभ गर्ने तारेसँग अनि दही माग्ने मसँग छैन दही सही।
हेर न, घरभरि पाहुना आएका छन्, छ भने ल्याइदेऊ न। म पनि तिमीलाई परेको बेलामा हेल्प गर्छु नि हेलमेटे, प्लिज।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, दही त छ तर म दिन्न।
भएर पनि फेरि किन नदिने भन त?
दहीसँग मुही साट्ने हो, दहीसँग मुही साट्ने भए दिन्छु। भनेर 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 भन्दा म दही ल्याइदिन्छु, तिमी मलाई मुही खान देऊ है त, हुन्छ?
हुन्छ हुन्छ।
ल ल त्यसो भए घिउ लाग्ने गरी दही दौडाएर ल्याउँछु है तिम्रो घरमा।
हेर त खुदे, जाडो भयो जाडो भयो भन्दा भन्दै अहिले त गर्मी भएर चड्काउन पो थाल्यो है गाँठ।
जाडो सकियो,
सक्यो दिउँसो त भन्छस् नि गर्मी चाहिँ भएको।
पानी नपरिकन गर्मी सुरु हुँदै यो वर्ष त।
लौ लौ ए हेलमेट रोक रोक रोक, यसलाई दैवले खाने होइन। यो म्याराथुना दौड्या चाहिँ दौड्या चाहिँ के भएको हो? खुदे तेरो छोरो त जात्रै जो भयो गाँठे, कामै नलाग्ने भयो, क्यार्ने अब।
खै त यो डाकाका के कुरा हेर्नु, हिँड्नुहोस् जाउँ। ए
तैँले छोरो सुधार्न सकेनस्।
ल
thank you so much मेरो प्यारो साथी हेलो।
भनेर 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 भन्दा तपाईँ एकछिन बाहिर जानु न फापरे काका।
होइन म किन जाने हो बाहिर?
तपाईँको केही कामसाम छैन फापरे काका?
छैन, धेरै काम छ भने त जा न, भाँडो म आफै ल्याइदिइहाल्छु नि।
मेरो पनि खासै काम छैन। दहीसँग मुही साट्ने भन्थे सुबु, यी फापरे काका बाहिर गएदेखि सुबुलाई ग्वाम्म मुही खान हुन्थ्यो, बुढा जाँदैनन्।
होइन टाका, एकाएक टोलाउन पो थालिस्, के भो? ओइ छोरी जा त यो दही लैदे त।
फापरे काका यो तपाईँले आफै लगिदिनु न हुन्न?
अब त्यहाँ तिनजना छन्, तिनजनाको तिनवटा गिलासमा यसले हाल्न सकिहाल्छ नि, म किन जानु पर्यो?
अब दही लगेपछि यो भाँडो पनि त माझेर लान पाए हुन्थ्यो।
सुबु त्यो दही खाना दिएर भाँडो पनि माझेर दे है यसलाई।
यो भाँडो तपाईँले माझेर ल्याइदिनु न, सुबुले दही खान दिन्छ हुँदैन?
यहाँ मान्छेलाई भालेको जोर्न फोन गर्न पर्ने छ, बरु मोबाइलमा ब्यालेन्स पो छ कि छैन विधि बिराएर।
ए यहाँ छ काका, जति कुरा गर्न मन लाग्छ गर्नुहोस्, बरु यहाँ चाहिँ टावर टिप्दैन होला, बाहिर गएर कुरा गर्नुहोस्।
खोइ यहाँले त यी टावर छ त यहाँ।
होइन है डाँका, क्यार्न फोन गरिस्?
म डाँका होइन, डाँकाको बाउको दाजु बोल्दैछु, म फापरे।
ए भनेपछि हाम्रो हेलमेट त्यहाँ पो छ?
अँ यहीँ छ। अनि सुन्न है खुदे, तैँले एउटा काम गर्नु पर्यो।
के काम गर्नु पर्यो भन न त, गरौँला।
होइन तेरा कतिवटा भाले छन् है?
भाले त एउटै छ, किन पोथी लाउन पर्यो र?
होइन होइन, काटेर खानु पर्यो। पैसा म भोलि दिउँला, भाले चाहिँ आजै ल्याउनु पर्यो।
ए बुढीले भरिया लाएर आई भनेर भाले काट्ने विचार गर्यो क्या फापरे?
हो हो, ल ल ल्याइदिइहाल है त।
ल ल।
ए पखन बाबु, फोनै गरेर सकिया छैन यहाँ।
हेलो, चाहिँ भन्न पर्यो होइन है हेलमेट क्यार्नलाई फोन गरिस् कि फेरि ऋण चाहियो भनेर भन्नलाई फोन गरेको छ है?
होइन नि, भाले चाहियो भन्नलाई।
भाले होइन, को बोलेको है यो?
हेत्तेरी पुछारे, म फापरे बोल्या हो क्या, फापरे विधि पुर्याएर। तेरा घरमा मैले भाले देखाएको थिएँ, अब त्यो तेरा घरको भाले मेरा घरमा ल्याइदिनु पर्यो क्या।
ल ल हुन्छ, चाहिँ भन्न पर्यो। हेर फापरे, तैँले भनेको कुरो पनि ठिकै हो कर, तर मेरो त्यो छ नि भाले, भालेको दाम चाहिँ फेरि 3,000 रुपियाँ हो नि।
ल क्या ल, तँ पैसाको चिन्तै नलिन विधि पुर्याएर, म तँलाई पैसा चाहिँ भोलि दिन्छु, तर भाले चाहिँ मेरो घरमा आजै आउनु पर्यो नि है।
ल ल, 3,000।
ल धेरै धेरै धन्यवाद बाबु तिमीलाई।
ठिक्क मोबाइलको पैसा पनि भ्याइयो, भाँडाको दही पनि भ्याइयो। कति मुही खाने आश थियो, मुही चाहिँ खानै पाइएन।
कति मोबाइलतिर मात्रै ध्यान हो क्या कान्छी, यसो दायाँ बायाँतिर पनि हेरे हो नि हो।
तपाईँ किन आउनु भएको फेरि यहाँ?
ल होइन, तिमी कस्तो कुरा गरे कि के म यहाँ आउनै नहुने हो र?
तिमी आइरहने यहाँ काम चाहिँ के छ?
काम त अब के हुनु र, उही त हो। तिमीलाई हेर्ने, तिमीलाई हेर्दा यति आनन्द आउँछ नि, सारा संसारै मेरै आँखा अगाडि छ जस्तो लाग्छ।
मेरो बाउको रिस कस्तो छ थाहा छ नि तिमीलाई?
थाहा छ थाहा छ, तिम्रो बाको रिस पनि थाहा छ, अनि तिमी असाध्यै राम्री छ त्यो पनि थाहा छ मलाई।
हेर, तिमीले मेरो प्रशंसा गर्दैमा म मक्ख पर्ने केटी होइन।
ल अनि के गर्दा मक्ख पर्छौ त? तिमी भन मात्र, तिमी जे गर्दा मक्ख पर्छौ नि म त्यही गरिदिन्छु।
तिमी यहाँबाट गइहाल त, अनि मात्र मक्ख पर्छु म।
त्यसो भए ओके छ त।
यति सजिलै जान्छौ तिमी?
अब कसैको लागि बोझ भएर बस्नुभन्दा त बाटो लागेकै राम्रो। हेलो,
ओइ लफुङ्गा, कहाँ छस् त?
तिम्रो हुनेवाला सम्धीको घरमा छु, भन के काम पर्यो?
दही पनि छैन, दहीको ठेकी पनि छैन, कहाँ लगेर बेचिस?
ल होइन, के बोल्या कि तिमी, के बोल्या? पहिला त्यो मुखलाई राम्रोसँग कुल्ला गरेर बोल त। होइन तिमीले के सोचे हाँ सौतेनी आमा, दही चोरेर बेचेर खाने जस्तो देख्यौ मलाई?
अनि कहाँ गयो त दही?
मलाई के थाहा, मुसो बिरालोले खायो कि?
मुसो बिरालोले खाए पनि दही पो खान्छ त, भाँडो त खाँदैन नि।
आ त्यसो भए मलाई थाहा छैन।
थाहा छैन भनेर सुख पाउँछस्? कि हो तेरो काम हो कि तारे टाकाको काम हो?
जो सुकैको काम होस् जे होस् राम्रै भयो। खुब मलाई दुध खान नदिएर लुकाइ लुकाइ भाँडामा हाल्थ्यो, कति न दही जमाएर घिउ बनाएर घिउ बेचेर पैसा झ्याप झ्याप समाउँथ्यो। ठिक्क भयो, अब खाउ न घिउ बेचेर पैसा।
नालायक, तँ
तिमी जस्तो आमा पनि कसैको नहुन्। फोन राख।
पख्न, भरे घर त आइज, तेरो बाउको बे देखाइदिन्छु म।
बाउको बिहा बाउला नै बोलाएर देखाऊ, मेरो हेर्ने फुर्सद छैन।
कोसँग बोले यसरी? आमासँग?
आमासँग होइन, सौतेनी आमासँग।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन छत्ता कलकत्ते कायो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
लौ कसको भाले ल्याइस्?
भनेर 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 भन्दा कुखुराको। अनि तिमीले
अब बाख्राको भाले हुँदैन, भैँसीको पनि भाले हुँदैन, त्यही भएर मैले पनि कुखुराको भाले लिएर हिँडेको।
कहाँबाट ल्यायौ, कसकोमा लान ल्यायौ, कि चोरेर ल्यायौ?
यो हातमा भाले नभएको भए तेरा बाउको, बाउ त फेरि म तेरा हजुरबाउको बिहे देखाइदिन्थेँ मैले। आफ्नो घरको भाले चिन्दैनस्, तँलाई गोरु उहाँ फापरेले एउटा भाले ल्याइदे भनेर भनौँ, त्यही भएर फापरे कहाँ भाले पुऱ्याउनु जान लागेको।
ए हो र, म पनि फापरेकोमै जान लागेको। ठुलाबासँग पनि फापरेले एउटा भाले मागेका रहेछन्, अनि ठुलाबाले ए हेलमेटे ला यो भाले फापरेकोमा पुऱ्याइदे भनेर भने, त्यही भएर मैले भाले पुऱ्याउनु लागेको।
ल हिँड त्यसो भए।
के गर्नु हजुर, अब आफ्नो ससुराली नै खानदानी परे, मेजमानीमा तलमाथि त गर्नु भएन नि विधि पुर्याएर। ल मलाई 2 माना घिउ चाहिँ जसरी नि ल्याइदिइहाल्नुहोस् त। ल्या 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 ल्या।
फापरेजी लौ यी भाले
ए खुदै भाले लिएर आइस।
ल्याइ।
आहा, भाले त कस्ता ग्वाच्चका बिउ राख्ने जस्तो रहेछ नि त हौ।
भनेर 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 भन्दा त्यसो भए घरै लगेर पालौँ त
कहाँ लाने कुरा गर्छ यताले। ल खुदे, भाले मैले लोएँ, घरभरि पाहुना छन्, तिमीहरू अहिले जाऊ, पैसाको हिसाब किताब भरिभरि गरौँला।
ल ल ए हिँड।
ल
होइन, कुकुर बिरालोले दही खाए पनि भाँडो त हुनुपर्ने हो, मान्छेले दही खाए पनि भाँडो त हुनुपर्ने हो। होइन, भाँडो सहित दही खानलाई एलियनै आयो कि क्या हो? खै के हो के हो, कुरै बुझ्न गयो। लुका न लुका, अझै लुका, सक्छस् भने गोजीमै लुका। ल हेर, दही खोइ,
कुन दाइ?
यो भाँडोमा दही थियो कि थिएन?
थियो थियो
अनि तैँले यो भाँडो घरबाट लिएर हिँड्याौ कि होइन?
हो, लिएर हिँडेको हो।
हो, त्यही दही खोइ।
कुन दाइ?
ए अझ कुन दही तँलाई कुन दही भन्छस्? पख्न तँलाई भरे घर त आउलास् नि, जस्तो दही खाएको छस् त्यस्तै निकाल्न सकिन भने म पनि तेरो ठुली आमा होइन, बुझिस्?
होइन चाहिँ भन्नु पर्यो। ए खोदे, तेरा एउटो भाले, मेरा त अर्को भाले। होइन यो फापरेले क्यार्न मगा होला है।
देख्नु भएन घरभरि त्यतिका खाने मान्छे, फेरि डोकाभरि कतिका सामान लिएर आएका हुन्।
त्यो झगमली माइतमा एक्ली मात्रै छोरी रे, तीन भाइ दाजुभाइ। अटो फेरि त्यो सम्पत्ति हेर्नलाई त रुखा टुप्पा चढेर यसो गरेर हेर्न पर्छ रेको बिना सुवादैको। अब के के दिएर पठाएको नि टन्नै सामान दिएर पठाए जस्तो छ। जे भए पनि अब त्यो फापरे डाँकाको भाग्य बल्यो है खुदे।
ए दाइ, बाउको सम्पत्ति र ससुरालीको सम्पत्तिले कसलाई पो पुगेको छ र?
हुन त हो कर, तर हेर खुदे खानदानी भनेको खानदानी जो हुने रहेछ को भाइ।
बुढीको माइती खानदानी भएर के गर्नु? त्यो फापरे कम त लोभी छ, हामीले जाने छैनौँ र।
अटो फेरि खुदे तैँले त्यो भाले फापरेलाई खोतिया बेचिस् त है।
दाइ मैले त मोलै गरेको छैन, अनि तपाईँले कतिमा दिनु हौ?
मैले त कति भन्ने हो र, त्यही 3,000 रुपियाँ दाम भनेर दिएको पनि कर। अब भोलितिर यसो पैसा उठाउनु जानु पर्लाको।
छोरी एकछिन त यता आएको। झगमली केही चाहियो भने थपेर खाऊ है।
हस् हस्।
दिदी तपाईँ जस्तो मनकारी त्यस्तै घर भेट्नु भएछ। यति बुढो भएर पनि कति मनकारी हुन् तपाईँका बुढा।
त्यही मनकारी भएर त पहिला आएको, नत्र त किन आउँथे र म।
किन बोलाएर लिएर आएको के बा यहाँ?
तीन तीनजना भरिया बोकेर भारी लिएर आएछन्। अब के के ल्याए, आमालाई ओढ्ने ओछ्याउने छैन भन्ने सबै थाहा थियो। अनि भारी हेर्दा टिभी पनि छ जस्तो छ क्या, त्यसमाथि फेरि केही बिग्रिने सामान होला, भारी खोलेर हेर्नु परेन।
कहाँ हामी जान्ने भएर अब खोलेर हेर्नु? अब आमाले के के ल्याछ, कसरी ल्याछ, कति ल्याछ, ऊ आफैले खोलेर हेरिहाल्छ नि।
हुन त हो, देखिस् सौतानी आमा भन्थिस् नि, कसरी आई माइतबाट। अबदेखि आमालाई कहिले पनि वचन नलाई।
हस् बा हस्, ल जाउँ।
साह्रै मिठो बनाउनु भएछ, मजाले खाइयो। हेलो, हामी भोलि मात्रै आउने भयो है। हस् हस् हस्, हुन्छ हस्।
छोरी अनि ओढ्ने ओछ्याउनेको नि व्यवस्था गरिदे है।
होइन चाहिँ भन्नु पर्यो ए खुदे। अटो फेरि त्यत्रो एक भाँडा दही कहाँ गयो त है?
कहाँ गयो गयो दाइ? हेलो,
हेलो खुदे, तेरो घरमा दुईटा जति सिरेक छ भने मेरो घरमा ल्याइदेन विधि पुर्याएर, घरमा पाहुना आएका पुगेन क्या।
जम्मा एउटा सिरक छ, हामी बाउ छोरा के गुन्द्री ओढ्नु?
हेत्तेरिका, त्यसो भए कसकोमा होला त?
ए दाइ, तिम्रोमा सिरक छन् र?
खुदे पुछारे पनि त्यही छ हो।
अँ दाइ यही छन्।
एकचोटि फोन they त दे.
दाइ।
हेलो,
हेलो पुछारे, लौ न मलाई त साह्रै आपत पर्यो, दुईटा जति सिरेक छन् भने लिएर मेरो घरमा आउनु पर्यो, मेरो इज्जत जोगाइदिनु पर्यो पुछारे।
ए अटो फेरि तेरा सिरानी र डसेना त छन्।
सिरानी झोला हालिहाल्छन्, अब डसनाको ठाउँमा गुन्द्री छँदैछ त।
चाहिँ भन्नु पर्यो, त्यसो भनेर कहाँ हुन्छ र त? मैले मेरा भए जति सिरक डसेना सबै ल्याइदिन्छु। ल
ल ल, त्यो मेरो घर पछाडिको झ्यालबाट छिराइदिए है त सबै।
ल ल।
होइन साँच्ची म नराम्रो भएको कि आजभोलिका केटीहरूको चोइस आइभएको। अब हुँदा हुँदा पुछारेको छोरीले सुद्धा बाल दिन्न यार। ह्या मलाई बाल। बोल न।
तिमीले बोलाएको तिमी बोल न,
हैत्तेरिका, म एक्लै बोल्ने भए त घरमा ऐनासँग बोलेर बसिहाल्थेँ नि। अब एक हातले ताली बज्दैन।
कुरा नघुमाउ न।
घुमाउन त पर्छ नै, मन चोर्नको लागि कि मान्छे घुमाउनु पर्छ कि कुरा।
मन त चोर्ने होइन नि, मन त जित्ने हो।
जित्न र हराउनको लागि यो लडाइँ पनि त होइन नि।
मैले त तिम्रो कुरै बुझिनँ।
कुरा बुझ्नको लागि त पहिला मलाई अनि मेरो मनलाई बुझ्नुपर्छ।
मेरो भाग्यमा माया लेखिएको पनि छैन र मलाई माया लाउनु पनि छैन, सरी।
मलाई पनि त यो माया साया लाउनु छैन, बरु सिधै घर बसाउनु छ। मसँग बिहे गर्छौ?
यति सजिलै? मैले त तिमीलाई बुझेको पनि छैन।
हेर नानी, बुझ्नेहरूलाई सेकेन्ड नै काफी छ, तर नबुझ्नेहरूलाई जिन्दगी नै कम पर्छ। तिम्रो आँखामा हेरेर भन्छु, मसँग विवाह गर, जिन्दगीमा कहिल्यै रुन पनि दिन्न र टाढा हुन पनि दिन्न।
बाले मान्दैनन् होला, कसरी बिहे गर्ने होला त?
तेरिका, यो बाआमाले मान्ने भनेको माघी विवाहमा मात्रै हो के, भागी विवाहमा त कसैले मान्नै पर्दैन नि। लाउ। हातमा चुरा पोते सिन्दुर लगाइदिएर मात्रै होइन, आजबाट यो जवान तिम्रो नाममा नामसारी गरिदिए।
सिउँदोमा हजुरको सिन्दुर मात्र होइन, हजुरलाई शिरमा नै सजाइराख्नेछु, यो मेरो बाचा भयो। मेरो सास रहेसम्म यो सिउँदो हजुरकै हातले रङ्गिरहनेछ।
होइन के देख्दैछु म यो लफङ्गाले हाम्रो छोरी भगाउन लाग्यो कि क्या हो?
अब तिमी मेरी भएपछि कसैको हुनु पर्दैन र म तिम्रो भएपछि पनि कसैको हुने छैन। समाजमा मेरो नामको इज्जत पनि दिनेछु। Happy married life. उमेर पुगेपछि त सपना पनि बिहे भएको मात्र देखिँदो रहेछ।
अनि बुढी खोइ त भरिया?
भरिया अहिले खोज्ने, भरिया त बिहानै गइसके।
होइन के भन्छ यो, झन् माइतबाट त्यत्रो सामान बोकेर भरियालाई लिएर आएकी, यसो खानासाना खुवाएर पठाउनु। म त तिनीहरूलाई खाना खुवाउने होइन र खसीको मासु लिन पो जान लागेको विधि बुढियार।
त्यही त, बाटोमा हिँड्ने जति सबैलाई मासु भात खुवाएर राख, अनि हामी चाहिँ के खाने नि?
होइन के भन्छ, ती भरिया तैँले लिएर आएको होइन?
ल्याउनु त मैले ल्याएकी हो नि, माइती गाउँका रहेछन्, एक रातलाई बास पाइन्छ भनेर सोधे, हुन्छ बस भनेर मैले लिएर आएकी हुँ।
अनि हाम्रो सामान?
भरियाका सामान भरियाले लिएर गए।
होइन के भन्छ यो, अनि हिजोदेखिको त्यत्रो मेहनत मेरो लगानी।
मैले पहिले भने होइन केही गर्नु पर्दैन बुढा भनेर, त्यत्रो ठुलो भात खाऊ अब।
हे भगवान।
नमस्कार, म कलाकार सुबी साई। तपाईँहरूले हेर्दै आइरहनु भएको छ हाम्रो ख्याल ठट्टा सिरियल र अति भोटदेखि ख्याल ठट्टासम्म तपाईँहरूले साथ र सपोर्ट दिइराख्नु भएको छ र सधैँभरि नै साथ र सपोर्ट दिनुहुन्छ भन्ने पुरा आशा राखेकी छु। तपाईँहरू कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ हाम्रो ख्याल ठट्टा सिरियल र कस्तो लाग्छ प्लिज तपाईँहरूले कमेन्ट गरिदिनु होला। सबैको कमेन्ट पढेर म रिप्लाई दिनेछु। Thank you.
दुई दिने चोला, हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। नाच्ने नचाउने हो पाखुरी तानी, नाच्ने नचाउने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।